पास्टर रेभरेन्ड मंगलमान महर्जनले 40औं वर्ष सेवकाई गरेको उपलक्ष्यमा केही दिन अगाडि उहाँको चाहिँ यो उत्सव मनाइएको थियो। उहाँ पनि पास्टर हुनुहुन्छ। 40 वर्षसम्म यसरी सेवकाई गरेको र उहाँसँग तिता मिठा अनुभव, उहाँसँग कुराकानी गरेको, भेटडेल गरेको, बातचित गरेको के के कसो छ उहाँसँग हामी आज कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
जय मसीह। वचन टेलिभिजनलाई र विश्वासहरूलाई धेरै धन्यवाद छ। यो एकदमै आदरणीय गुरुबा रेभरेन्ड डाक्टर मंगलमान महर्जनज्यूको 40 वर्षको सेवकाईको उत्सव मनाएको सन्दर्भमा दुई शब्द राख्ने अवसर दिनुभएको लागि धन्यवाद छ।
अब उहाँ चाहिँ अब सानैमा प्रभु येशूलाई पाउनुभयो उहाँले, होइन, एउटा चाहिँ नेवारी समुदायबाट आउनुभएको र अहिले चाहिँ उहाँको नेतृत्वमा कोइनोनिया पाटन, होइन, कोइनोनिया झुन्ड भन्ने बित्तिकै मण्डलीमा चाहिँ ठुलो नेपालभरि नै एउटा ठुलो प्रभावशाली वा विदेशमा पनि छ यसको प्रभाव। तपाईँले चाहिँ मंगलमान पास्टरज्यूलाई चाहिँ कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, के छ तपाईँको विचारमा उहाँप्रतिको धारणा?
धेरै धन्यवाद छ। मंगलमान गुरुबा सँग मेरो नजिकको भेटघाट कुराकानी चाहिँ जब म एनसिएफमा महासचिव भएर
हजुर
एनसिएफको लाई सम्हाल्न सिइओ भएर महासचिव भएर गएँ, त्यस पछाडि चाहिँ गुरुबासँग भेटघाट गर्ने अवसरहरू मैले नजिकबाट भेटघाट गर्ने मौका पाएँ। अनि त्यसपछि विभिन्न समितिहरूमा पनि उहाँ सँगसँगै एबनेजरको समितिमा पनि अब महासचिव पदेन सदस्य भएको कारणले पनि त्यहाँ समितिमा रहने मौका पाएँ।
हजुर।
अनि अब अरू अरू ठाउँहरूमा उहाँको सेवकाई सँगसँगै सेवकाईमा उहाँको वचन सुन्ने, आउने, जाने कुराहरूमा पनि उहाँसँगको भेटघाट कुराकानी भयो। म राइज एसिया जब थाइल्यान्डमा हुँदै थियो त्यतिखेर पनि नेपाली समूहबाट हामी थियौँ, गुरुबा वक्ता भएर जानुभएको थियो, त्यहाँ पनि हाम्रो भेटघाट भएको थियो। रेभरेन्ड डाक्टर मंगलमान महर्जन गुरुबा र कोइनोनिया सेवकाई चाहिँ एक अर्काका पर्यायवाची, छुटाउन नसक्ने कुराहरू परिपूरक छन्।
परिपूरक।
नेपालको इतिहासमा कोइनोनिया मण्डली र गुरुबालाई मानिसहरूले मैले अथवा सबैले नै सम्झँदाखेरि नेपालको यस्तो मण्डली जो चाहिँ नेपाली माटो सुहाउँदो प्रकारले धेरै नै वृद्धि भएर गइराखेको सेवकाई, कोइनोनिया मण्डलीको सेवकाई भनेर हामी सबैजनाले लिन्छौँ। र यो उदाहरणीय छ, उदाहरणीय र मानिस हाम्रो क्रिस्चियन मण्डली लिडरहरूले, मण्डलीहरूले अनुकरण गर्न योग्य छ भनेर हामीले विभिन्न समयमा पनि चाहिँ यो प्रकारको सेवकाई जब मण्डली वृद्धि हुँदै गइसकेपछि यो प्रकारको व्यवस्थापन कुरा हामीले शिक्षाको रूपमा, तरिकाको रूपमा विभिन्न सिक्ने सिकाउने क्रममा पनि मैले गरेको छु, लिएको छु। गुरुबाको जीवन कतिपल्ट यात्रा गर्दाखेरि नेपालमा पनि कति ठाउँमा सँगसँगै भयो। एनसिएफको कार्यक्रममा त अब उहाँ चाहिँ पूर्व अध्यक्ष, अनि त्यसपछि सल्लाहकार, त्यसपछि वचन दिनको लागि हरेक चाहिँ एनसिएफको सेवकाईमा उहाँको आवश्यकता एकदमै बहुमूल्य रहेर उहाँ जतिखेर पनि एनसिएफको सेवकाईमा उहाँ तयार हुनुभयो जानको लागि धेरै नै माया प्रेम गर्ने, त्यहाँभित्रको नेतृत्व सँगसँगै बाहिर अरू मण्डली समूहलाई पनि त्यही प्रकारले उहाँले माया गरेको देखिन्थ्यो। र उहाँको जीवनशैली यति अनुकरणीय मैले व्यक्तिगत रूपले पाएँ कि एकदम साधारण प्रकारले यति धेरै विज्ञता हुँदाहुँदै, यति धेरै आर्थिक स्रोतको सम्पन्नता हुँदाहुँदै पनि अहिलेसम्म साधारण मान्छेदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले पुर्याउनु भएको इम्प्याक्ट मैले मानिसहरूबाट पनि बाहिरबाट पनि सुने र साधारण भएर हिँड्नु भएको छ। र यत्रो सेवकाईमा मण्डली आफैमा ठुलो, त्यसपछि छोरी मण्डलीहरू त्यत्तिकै ठुल्ठुला बृहत् छन्, त्यो सँगसँगै पनि उहाँले त्यत्रो सबै सेवकाई हुँदाहुँदै पनि उहाँले चाहिँ हामी उहाँको शिक्षामा सेसनहरूमा पनि म बस्छु र जतिखेर पनि उहाँलाई सिकाउनको लागि तयार हुनुहुन्छ। अनि त्यसपछि अरू मानिसहरूले बोलाउँदा पनि अरू मण्डलीहरू सेवामा पनि उहाँ त्यत्तिकै सक्रिय भएर पुग्नुहुन्छ। त्यो व्यवस्थापन कसरी गर्न सक्नुभएको होला, अनि अन्तर्राष्ट्रिय रूपमा बोल्नको लागि पनि त्यतिकै पुगिरहनु भएको हुन्छ। अनि साधारण प्रकारले सबैसँग बोल्नुहुन्छ, मिल्नुहुन्छ, अनि त्यो प्रकारको जीवनशैली मैले भेटेको छु। अनि म आफै पनि कतिपय महासचिव हुँदाखेरि उहाँसँग अफिसमा गएर समय मागेर कुराकानी गरेर मैले पनि बिताउन पाएको छु। शिक्षाको हिसाबले हेर्नुहुन्छ भने परमेश्वरको वचनलाई एकदमै गम्भीर प्रकारले, सही प्रकारले हामीहरूलाई शिक्षा हाम्रो सन्दर्भमा शिक्षा जसरी प्राप्त गर्नुपर्ने हो परमेश्वरको वचनलाई, त्यही प्रकारले त्यो शिक्षा पनि हामीले सुनिराखेको छौँ। म आफै पनि सुनिरहन्छु। र बिहान बिहानको सेवकाई अहिले सिक्नेमा अथवा सङ्गतिको क्षेत्रमा पनि म आफै पनि सुन्छु, शिक्षा लिन्छु। त्यसले धेरै नै आशिष पुगेको छ। र एकजना उहाँ उदाहरणीय व्यक्ति हुनुहुन्छ र 40 वर्षको सेवकाईको अन्तराल चाहिँ 40 भन्दा अझै धेरै भयो, तर 40 वर्षको सेलिब्रेसन गर्नुभएको छ। यो चाहिँ नेपाली मण्डलीको एकजना गुरुजनको जीवनमा सानो उपलब्धि होइन। हामीलाई नेपाली मण्डली जगतलाई एकदमै अनुकरणीय उदाहरण लिएर हिँड्नुपर्ने, सिक्नुपर्ने चाहिँ गुरुबा हुनुहुन्छ। मैले कतिजना मेरा कतिजना साथीहरू, साथी कति सहकर्मी त्यही लेभलको पनि पाटनमा नै हुनुहुन्छ। अनि मैले साथीहरूकोबाट पनि कतिपल्ट सुन्छु, उहाँहरूले भनेको पनि मानिसलाई खाँचोको बेलामा अब गुरुबालाई मण्डलीले तलब दिन्छ, तर जब मानिसहरू आउँछन् तर तलब दिएको उहाँको खाँचोमा माग्न आएको मान्छेहरूलाई तलब त पहिल्यै सिद्धिसकेको पनि अवस्था पनि साथीहरूले मलाई भन्नुहुन्थ्यो। त्यस कारणले मानिसहरूको दुःखलाई आफूलाई बरु खाँचोमा परेर उहाँले आफूलाई त्यसरी बलिदान गरेर पनि सेवा दिनुभएको र त्यो सेवाको, त्यो बलिदानीपूर्ण सेवाको फल नै आज नेपालको मण्डली इतिहासको बहुमूल्य एकदमै अनुकरणीय मण्डली समूह जो पाटन कोइनोनिया मण्डली समूह र यसको वृद्धि छ, यो हाम्रो लागि चाहिँ नेपालको लागि एकदम आशिषमय उदाहरणीय छ। यो सँगसँगै म पूर्व महासचिव एनसिएफको भएको कारणले गर्दाखेरि एनसिएफको एउटा एक प्रकार एउटा जग उहाँ एउटा ठुलो दरिलो ढुङ्गो जग नै उहाँ भएको मैले देखेँ। अनि हरेक परिस्थितिमा उहाँको खाँचो पनि चाहिँ समस्या र समाधानको लागि खाँचो पुरा गर्नको लागि पनि उहाँ चाहिँ एनसिएफको लागि मण्डलीको लागि तम तयार भएको मैले अनुभव गरेँ, देखेँ।
पक्कै नै। अब यो हुँदै गर्दाखेरि जस्तो कि अमेरिकातिर चाहिँ पास्टरलाई अब एक वर्षको लागि 2 वर्षको लागि ल्याउने होइन, अरू अरू विभिन्न पास्टरहरू, तर यहाँ चाहिँ नेपालमा चाहिँ फरक छ, लाइफ टाइम नै र चाहिँ पास्टर्स यो सेवकाई गरेको देखिन्छ। जस्तै रोबर्ट कार्थक पनि चाहिँ लाइफ टाइम गर्नुभयो होइन, जबसम्म उहाँ पास्टर हुनुभयो अन्तिम विदाईसम्म होइन, भौतिक शरीर नछोड्नेसम्म उहाँले पास्टर सेवकाई गरेर उहाँ चाहिँ स्वर्गवास हुनुभयो होइन। नेपालको चाहिँ यो पास्टर सेवकाई चाहिँ एउटा लाइफ टाइम गरेको देखियो थियो। जस्तो कि उहाँ अब सरकारले पनि 15 वर्ष 20 वर्षपछि रिटायर लाइफ जिउन सक्ने, उहाँ त 40 वर्ष अब अनवरत रूपमा निरन्तर रूपमा, यसो त कसरी हेर्ने सर?
अब यो चाहिँ कस्तो भयो भने अब हुन त मण्डली बढेको वृद्धि भएको कारणले यसको व्यवस्थापन त मण्डलीले गरिसक्नु भएको छ, ठुला ठुला मण्डलीले गरिसक्नु भएको छ अनि एउटा उदाहरणको रूपमा छ। तर अग्रज गुरुजनहरू जो इतिहास बोकेर आउनु भएको छ उहाँहरू नै जग हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ लाइफ लङै जीवन रहन्जेल नै उहाँको सेवा चाहिँ मण्डलीको अन्तिम सास फेरुन्जेलसम्म नै उहाँहरूले सेवकाई दिएर नै आफ्ना चेलाहरूलाई मण्डलीलाई दिएर जाने, प्रभुको घरमा जाने, उहाँले नलगुन्जेलसम्म रहने उहाँहरूको समर्पण त देख्दाखेरि चाहिँ एउटा आउँदो पुस्ताको लागि साँच्चै नै त्यो उदाहरण, त्यो समर्पणता चाहिँ अघि तपाईँले उठाउनु भयो। विदेशमा त एल्डर समूहहरूले, मण्डली व्यवस्थापन एल्डर समूहहरूले पास्टर हायर गर्छ अनि एप्लिकेसन पनि कहिलेकाहीँ बाहिर माग गरेको हुन्छ, यहाँ चाहिँ भ्याकेन्सी माग गरेको हुन्छ।
भ्याकेन्सी।
त्यस कारणले यहाँ चाहिँ यो ठुलो उदाहरणको रूपमा छ, जुन कुरा चाहिँ वास्तवमा हामीले राष्ट्रले नै खोजेको हो। र दोस्रो पुस्ता तेस्रो पुस्ताका लिडरहरूलाई, गुरुजनहरूलाई, पास्टरहरूलाई यो चाहिँ ठुलो उत्साहको विषय बनेको छ। अब उहाँहरू अब यसको मतलब चाहिँ उहाँहरू चाहिँ उतार चढाव भएर जानु भएन होइन, दुःख उहाँले पाउनु भएन होइन, उहाँले पनि दुःख भोग्नुभयो, कमी कमजोरी दुःख चाहिँ आर्थिक कमी कमजोरीका थुप्रै कुराहरू उहाँहरूले पनि अनुभव गरेर जानुभयो। तर पनि सेवाको लागि यी सबै परिस्थितिहरूमा दुःख र कष्ट सहेर मन आफ्नो सेवकाई, आफ्नो दर्शनलाई, विश्वासलाई र कामलाई अगाडि बढाएर जानुभएर आज यो स्थानमा सबैको आदरणीय गुरुबा बन्नुभएको छ। सबैजनालाई माया गर्ने, सबै क्षेत्रमा पुगिदिने व्यक्ति बनिदिनु भएको छ। यो परमेश्वरको उहाँको जीवनमा ठुलो आशिष हो। परमेश्वरले शक्ति दिनुभयो, ज्ञान बुद्धि दिनुभयो अनि यो चाहिँ हाम्रो लागि आउने पुस्ताको लागि ठुलो चुनौती भएको छ, मण्डलीको लागि उत्साह साथसाथै चुनौती पनि। किन भन्दा अब आउने पुस्ताहरूले त्यो प्रकारले जस्तै अब ज्ञानेश्वरको गुरुबा, रोबर्ट कार्थक गुरुबा, सामल दाईसँग, सामल गुरुबासँग हामी इस्टरको उसमा, त्यसपछि प्रकाश गुरुबा इस्टरको संसद समितिमा म सचिवको रूपमा काम गरेँ। त्यतिखेर चाहिँ मुख्य गुरुजनहरूसँग सँगसँगै एनसिएफको तर्फबाट जाँदाखेरि काम गरेको, सँगै हिँडेको, यो कारणले गर्दाखेरि चाहिँ आशिष साथसाथै एउटा चुनौतीको विषय पनि भएको छ। आउँदा दिनहरूमा यसलाई नयाँ पुस्ताले चाहिँ एउटा उदाहरणको रूपमा जीवन बिताउन सक्ने, यसलाई चाहिँ पक्रिन सक्नेको रूपमा र हामीले जान्ने कुरा चाहिँ वृद्धि परमेश्वरले दिनुहुन्छ मण्डलीमा, पक्कै कुरा हो। तर जब दर्शन भएको लिडर गुरुजनहरू हुनुहुन्छ अनि दर्शन भएको गुरुजनहरू भइसकेपछि यसले यो सफलता चाहिँ आउने रहेछ भन्ने कुरा चाहिँ आज देशमा, देशभन्दा बाहिर पनि नेपाली समुदायभित्र मा पनि ठुलो आशिष र चुनौती भएको छ।
अन्तिममा छ सर, अन्तिममा समग्रमा के भन्नुहुन्छ हजुरले?
समग्रमा म गुरुबाको 40 वर्षको सेवकाईको यो उत्सव को मनाउँदा एउटा पास्टरको हैसियतले, सेवकको हैसियतले कति सँगसँगै कतिवटा ठाउँहरूमा सँगसँगै उहाँका कुराहरू सुन्ने, वचनबाट सिक्ने, उहाँको जीवनशैली जीवनमा पनि प्रत्यक्ष रूपमा हिँड्न, देख्न, भेट्न, कुराकानी गर्न यी अवसरहरू परमेश्वरले दिनुभयो। यति धेरै आशिषित सेवक अभिषेक दासहरूसँग, पहिलो पुस्ताका दासहरूसँग भेट्ने अवसर प्रभुले दिनुभएको प्रति म आफै पनि आभारी छु अनि शुभकामना दिन चाहन्छु। र त्यही प्रकारको विश्वास, त्यही प्रकारको समर्पणता, त्यही प्रकारको लगाव चाहिँ हामीहरूमा पनि चाहिँ एउटा लिनुपर्छ भन्ने एउटा चुनौती, आत्मविश्वास बढेको छ। परमेश्वरले यसबाट हामीलाई आउने अगाडि बढ्ने पुस्ताहरूमा आशिष मिलेको होस्। मलाई चाहिँ एकदमै उत्साह भएको छ। गुरुबालाई परमेश्वरले अझै पनि स्वास्थ्य दिनुभएको होस्, अझै पनि परमेश्वरले स्वर्गीय ज्ञानहरूबाट उहाँ यस पृथ्वीमा रहन्जेलसम्म उहाँबाट सिक्ने र अवसरहरू र उहाँ सँगसँगै फेरि पनि सहकार्य गरेर हिँड्ने अवसरहरू विभिन्न समय कालखण्डमा आउँदा दिनहरूमा पनि प्रभुले जुटाइदिनु भएको होस् भनेर म प्रार्थना गर्दछु र फेरि पनि उहाँलाई शुभकामना दिन चाहन्छु।
हस्, धेरै धन्यवाद समयको